लक, भाग्य, LUCK lock, बुझ्नु भएको छ यसो टर्म? के हो लक? LUCK lock के होला भाग्य? भाग्य कसरी परिभाषित गर्नुहुन्छ यो शब्दलाई? के होला भन्नुहोस् त? तकदिर, भाग्य तकदिर, हिन्दीमा भयो तकदिर हो, केही पनि छैन। के होला यो LUCK lock? यो हजारौँ वर्षदेखि मान्छेको जिब्रोमा झन्डिएको एउटा शब्द हो। मान्छे के भन्छन्? Is very successful because is very lucky भन्छन् मान्छेहरूले। ऊ सफल भयो त किन भयो त? ऊ सफल भयो, ऊ भाग्यमानी थियो र सफल भयो भन्छन् मान्छेहरूले। ब्याड फिलोसफी छ, ब्याड फिलोसफी छ। ती त्यस्ता मान्छेहरूले भाग्यको बारेमा चर्चा परिचर्चा चिया पसल चोक चौतारामा गरेका छन्, जो मान्छे जीवनमा केही पनि गरेका छैन। ती मान्छेहरूले भाग्य भएन त के भयो, मैले भाग्य छैन, म भएन भनिरहेका छन्। कर्म गर्ने मान्छेहरूले भाग्यको कहिल्यै विषय भाग्यको कुरा गर्दैनन्। जो मान्छे केही गर्दैन नि त्यो मान्छे म भाग्य भएन त फर्स्ट भएन भन्छ, म भाग्य थिएन मेरो भएन भनेर भन्छ। भाग्यको बारेमा कुराकानी गर्छ मान्छे। ब्याड फिलोसफी छ मान्छेहरूमा। के भन्छ मान्छे? खाली हात आए थिए खाली हात जाने हो भनेर भन्छन्। नेपोलियन बोनापार्ट पनि मरेको बेला खाली हात चिताका बाहिर छोडेको थियो अरे। के गर्नु छ र, खाली हातै आउने हो, जन्मिँदाखेरि खाली हात जन्मेको, मर्ने बेला पनि खाली हात जाने हो भन्छन् ती मान्छेहरूले। जो मान्छे केही गरेको छैन, केही गरेको छैन, के लिने त जाने? आउने त मान्छे खाली हातै हो भाइ, ख्याल गर्नु होला, खाली हातै जन्मिने हो, खाली हातै आउने हो, खाली हातै जाने हो। तर यो बिचको पिरियड छ नि, यो आउने र जाने बिचको पिरियडमा तपाईँले के गर्नुभयो? नाम कमाउने काम गर्नुभयो भएन, तपाईँको आमा बुवाको शिरलाई उच्च पार्ने काम गर्नुभयो भएन, तपाईँको आफैले आत्मसम्मान हुने कामहरू गर्नु भएन भएन, यो कुरा ख्याल गर्नु होला। जान त खाली हातै जाने हो। यो कुराले अर्थ राख्छ भाइ बहिनीहरू। यहाँ एउटा कथा छ उठको। चिडियाखानामा एउटा उठको आमा र छोरा छन्। चिडियाखानाको बन्द कोठामा उठको मा र छोरा छन्। यसो बसिरहेको बेला छोराले आफ्नो आमासँग सोध्यो, प्रश्न गर्यो, के भन्यो भने, मा, यो हाम्रो ढाडको माथिपट्टिको उबट, यो अग्लो खालको भाग किन हो मा भनेर सोध्छ छोराले आफ्नो आमालाई। आमाले भन्छन्, यो रेगिस्तान, भारतको रेगिस्तान मरुभूमि छ, लामो समयसम्म हिँड्नुपर्छ, पानीका मुहानहरू छैनन्, पानी पाइँदैन, पानीलाई स्टोर गरेर राख्नको निम्ति यो अग्लो उबट खालको भाग बनाइएको हो बेटा भन्छ। छोराले भेरी गुड मा, I understood भनेर भन्यो। छोराले अर्को प्रश्न तेर्स्याउँछ, मा, यो खुट्टाका तलका पैतलाहरू हाम्रा चाक्ला चाक्ला किन छन् मा भनेर सोध्यो। माले भन्छन्, मरुभूमिमा हिँड्दा बालुवामा असजिलो हुन्छ भनी प्रकृतिले हामीलाई खुट्टाका पैतलाहरू तल चाक्ला बनाएको हो बेटा भनेर भनिन्। छोराले अन्डरस्टुड मा भनेर भन्छ। छोराले अर्को प्रश्न तेर्छ, मा, हाम्रो आँखाका आँखी बाउका अगाडिपट्टि कहीँ लामा किन भएको, लामो किन हो मा भनेर सोध्यो। माले भन्छन्, मरुभूमिमा हिँड्दा बालुवा उठ्छ, हावा चल्छ, बालुवा उठ्छ, बालुवा छेक्नको निम्ति प्रकृतिले हामीलाई यो आँखाको अगाडिपट्टिको भागलाई लामो बनाएको बेटा भनेर भन्यो। I understood मा भनेर छोराले भन्यो। छोराले जब चौथो प्रश्न आफ्नो आमालाई तेर्स्यायो, आमाको होस उड्यो। चौथो प्रश्न के थियो भने, मा त्यसो भने हाम्रा ढाडको अग्लो उबट भाग पानी स्टोर गर्नको निम्ति बनाइएको हो, खुट्टाका पैतलाहरू मरुभूमिमा बालुवामा लामो बाटो हिँड्नको लागि बनाइएको हो, आँखाका आँखी भौहरू बालुवा छेक्नको निम्ति हावा लाग्यो भने चलेको बालुवा रोक्नको निम्ति बनाइएको हो मा, त्यसो भने मा तपाईँ र म चिडियाखानाको बन्द कोठामा के गर्दैछौँ मा भनेर भनेछ। ल भाग्य के हो भने तपाईँ उपयुक्त समयमा, सही समयमा, सही ठाउँमा, सही मान्छेहरूसँग हुनु भएन भने त्यो भाग्यमानी होइन भनेर भनिन्छ। भाग्य के त? सही ठाउँमा, सही समय, सही र उपयुक्त मानिसहरूसँग बस्नु भाग्य हो भन्छ।